आलुको चाहिँ जुन हिसाबले चाहिँ उत्पादन हुनुपर्ने हो, त्यसको चाहिँ गुणस्तर जुन हिसाबले टिक्न पर्ने हो, जति किसानले चाहिँ त्यो आलु लगाउँदाखेरि जति उत्पादन हुनुपर्ने हो त्यो चाहिँ नभएको र बिस्तारै आलुको चाहिँ गुणस्तर खस्किँदै गएको, आलुमा चाहिँ विभिन्न किसिमका चाहिँ रोगहरू देखिएको, एउटै आलुको बिउको चाहिँ पुस्तालाई चाहिँ वर्षौँ वर्षौँसम्म चाहिँ त्यही पुस्ता चाहिँ बिउ लगाएको कारणले अहिले गाउँपालिकाले चाहिँ यो एउटा कार्यक्रम आयोजना गरेको छ।
पूर्व मूल बिउ हो, त्यो भएको हुनाले चाहिँ यसमा भाइरस मुक्त छ। अब यसमा चाहिँ तपाईँको रोगको लागि ग्यारेन्टी र यसलाई चाहिँ अब तपाईँले 3 वर्ष निरन्तर बिउ नै वृद्धि गर्नुपर्छ यसलाई भन्ने चाहिँ हाम्रो नेपाल कृषि अनुसन्धान परिषद नार्क अन्तर्गत राष्ट्रिय आलु बाली अनुसन्धानको नीति भएको हुनाले।
तराईको बिउ कोही उम्रिने कोही नउम्रिने, अनि माथि लेखातिरको बिउ अलि महँगो पर्ने। पुरानो बिउमा ओइले अनि अर्को ऐजेरू रोग निक्लेको कतै कतै र त्यही भएर ऊ बिउ हटाएर यो मूल बिउबाट हामीले सुचार गर्ने। 28 क्विन्टल हामीले दोस्रो पुस्ताको पनि ल्याएर लगाइयो।